यो आँसु हामी
नरुनु नरुनु, हामी छौँ है बुवा।
नरुनु है बुवा, नरुनु,
यसरी सडकमा बस्नु भएको छ, यो अवस्था छ सडकमा।
रुनुहुन्न यसरी बुवा। हामी छौँ नि तपाईँको छोरी छोराहरू आइरहेको छौँ। हामी अब तपाईँलाई खाना दिन्छौँ है। ल
यो आँसुले के यो राज्यलाई पिर्दैन? यो आँसुले सम्बन्धित निकायका त्यो अन्धो व्यक्तिहरू जो घुम्ने मेचमा छन् तिनीहरूलाई पिरोल्दैन होला, पोल्दैन होला? यी व्यक्तिहरूको आवाज, यी व्यक्तिहरूको आँसु, यी बुढा बा, यी वृद्ध बाको आँसु पक्कै पनि श्राप लाग्छ यिनीहरू।
म पनि बसेँ बुवा,
पक्कै पनि लकडाउन भनेको छ, लकडाउन भनेको छ, सडकमा बस्ने व्यक्तिहरूलाई कसरी खुवाउनुपर्छ भन्ने थाहा छैन, के गर्नुपर्छ भन्ने थाहा छैन।
बस्न मिल्छ नि तपाईँसँग।
उनको पनि परिवार छन्, यिनको पनि भोक छ, यिनको पनि पेट छ, यिनलाई पनि के गर्न मन लाग्छ।
नरुनु बुवा, हामी छ नि त तपाईँको छोरी छोरा, हामी सधैँ तपाईँलाई माया गरिरहेको छौँ नि।
तर दाइ आउनु भएको छ आज। हिजो पनि हामीलाई गाडी दिएर सपोर्ट गर्नुभयो, मद्दत गर्नुभयो, दाइले आफ्नो गाडी ल्याइदिनु भएको छ। यति सहयोग गर्ने नेपालीहरू छन्, आज आफ्नै गाडी लिएर आइदिनु भएको छ। हिजो आज हामीलाई मद्दत गर्नुभयो, जहिले पनि हामीलाई सपोर्ट दिनुहुन्छ। ए बाबा चाह्यो भने हामी गर्छौँ, हामी सपोर्ट गर्न मद्दत गर्न तयार छौँ भनिरहनु भएको छ। तर यी बाको आँखाको आँसु व्यक्तिहरूले देख्नु पर्यो। ती व्यक्तिहरू जो पदमा बसेका छन्, प्रतिष्ठामा बसेका छन्, आफ्नो पदको लागि, आफ्नो प्रतिष्ठाको लागि, पार्टीको लागि, कुर्सीको लागि लुसाचोरी गरेका छन्, ती व्यक्तिहरू आज केपी ओली प्रधानमन्त्रीकै उमेरको व्यक्ति हो। उहाँको केपी ओलीकै उमेरको यो बाटो केपी ओली बालकोटको छेउ जाने बाटो हो। यो बाटोमा केपी ओली दिनको 17 पटक वरोदरो गर्थे कुनै बेला, अहिले पनि यही बाटो वरोदरो गर्छन्। र यो व्यक्तिहरू हामीलाई अघिल्लो लकडाउनदेखि अहिलेको लकडाउनसम्म यसै गरी हामीले खाना दियौँ बालाई। हिजोबाट फेरि पनि बा हामीसँगै रहनु भएको छ। भनेपछि यी बाको आँखाको आँसु आज यो आँसुले हामीलाई पनि रुवायो। र हामी बुवालाई पहिला खाना चाहिँ दियौँ, खाना चाहिँ यो आँसु।
खाना
पवित्र मिस, बुवालाई खाना चाहिँ
हजुर, हामी
यसरी बसिरहनु भएको।
बुवा नरुनु ल, हामी छौँ नि।
खाना खानुपर्छ है केटा।
हजुर अङ्कल, हुन्छ
नरुनु, तपाईँको दुःख बुझ्ने हामी छौँ, हामी आइरहेछौँ।
पहिला बुवाबाट है दाइहरू,
हुन्छ अङ्कल, दिदी हुन्छ, हुन्छ
बुवालाई फर्स्टमा दिनुपर्ने बुवालाई हो है, कहाँ छोराहरूलाई हो नि त।
बुवा ल एकदम तातो छ हेर्नु त, तातो छ है।
बुवा दुइटै खानु है।
पुग्दैन भने एउटा लिनु अझ
होइन, पुग्छ
पुग्छ है।
हिजोको खाना कस्तो थियो?
मिठो राम्रो छ।
हजुर
आज तरकारी अर्को।
नरुनुहोस् बुवा, हामी तपाईँलाई कहिले पनि भोको राखेनौँ है बुवा,
हाँस्नु न एकचोटि, हाँस्नु।
है कहिले पनि भोको राखेनौँ। हामी आउँछौँ। ऊ छोरी, म छोरो, ए हाम्रो पवित्र मिस अर्को छोरी, ऊ हाम्रो दाइ हुनुहुन्छ, आफ्नै गाडी लिएर आइदिनु भएको छ तपाईँहरूलाई खुवाउनुको लागि है बुवा। नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्,
मलाई नमस्ते गर्नु पर्दैन बुवा, तपाईँको आशीर्वाद दियो हुन्छ मलाई। आशीर्वाद दिनु, आशीर्वाद दिनु।
ल आशीर्वाद दिनु। यो आशिष लाग्छ, यो भोको पेटको आशिष लाग्छ। ल बुवा है, ल मलाई पनि आशीर्वाद दिनु, आशीर्वाद दिनु बुवा। बुवाको यो आशीर्वाद लाग्छ।
ल बुवा खाना खानु है।
बुवा खाना खानु,
खाना खानु है बुवा।
हुन्छ।
खानुहोस् बुवा, खानु। बुवा हो।
ओहो हाम्रो
के छ त अहिले घरमा लगेर खाना खानु
एउटा मात्रै
दुईटा दुईटा दुईटा। आज तपाईँहरू धेरै,
तर के गर्ने, यस्तै त जिन्दगी, अब खानु पर्यो।
अब तपाईँहरू धेरै भोकाउनुहुन्छ भनेर हामीले दुईटा दुईटा ल्याइदिएको नि त।
ल्याइदिनु भयो तपाईँले सम्झेर, हाम्रो ज्यान बचाइदिनुहोस्, यो लकडाउनभरि हाम्रो ज्यान बचाइदिनुहोस्।
मेरो नाम भन्दालाई नाम बिर्स्यो।
नाम मैले बिर्सेँ अङ्कल,
बी न
पढेको भए पो।
विनय,
विनय त्यसरी ए म बिर्सेँ क्या।
अनि विनय त
विनय
विनय दाई, विनय।
विनय दाई, विनय दाई
ए विनय त
सम्झ्यो अहिले?
यही अनुहार हेर्छस्, ल हेर अनुहार, ल
मलाई बाइकमा लिएर गएर चिउरा दालमुट लिएर गएर पानी लिएर आएको नि त म अङ्कल घरमा
खिच्नु
ल फेरि फेरि के
गएर।
हो र?
अरे के अरे के अरे के अरे के अरे के अरे
के भनेको, के भन्नु?
विनय दाइ यार,
अनि कहाँ लिएर गएको अरे मैले?
तपाईँ घरमा
ए
घरमा पनि जानु
गएको सटर रहेछ मुनि पसलहरू।
केमा गएको नि, केमा गएको?
हजुर बाइकमा लानुभयो, आउँदाखेरि भिज्दै भिज्दै पनि यी ल्याइदिनु भयो, यीबाट लानुभयो, उहाँबाट तपाईँले यहीँ ल्याइदिनु भयो।
अनि त्यो बेलामा यहाँ तिमीहरू कतिजना थियो?
हजुर हामी चारजना।
त्यो बेलामा तिमीहरू कतिजना थियो यहाँ? 4जनालाई खाना ल्याइदिएँ।
हजुर
प्रत्येक दिन ल्याउँथेँ, त्यो दिन ढिला भयो, मैले घरमै लिएर गएँ गएन।
हजुर। अनि त्यहाँबाट म अनि त्यो खाना भएन, यही ढिलो भयो भन्नुभयो। अनि चिउरा दालमुट यत्रो प्याकेट दालमुट, अनि पानी 2 बोतल, पैसा 250 लिएर दिनुभएको।
पैसा ल्याएर भए म अनि म माया गर्छु गर्दिनँ,
हजुर एकदम अङ्कल, योभन्दा ठुलो धर्म त केही हुँदैन।
विनय दाईले जे होस् के अरे दाईहरू जस्तै मान्छेलाई दिनको 400-500 जनालाई चाहिँ नि
म त तपाईँको घरमा पुगेँ।
खाना खुवाइरहनु
खाना यस्तै गरेर खुसी
हो गर्नुभएको।
दिनुभएको छ, हो कि
हजुर अङ्कल घरमा पुगेकै हो, बाइकमा गएको हो, बाइकमै पुगेको।
होइन। त्यो कस्तो भने त्यो भोकले पुऱ्यायो है, किनकि तिमीहरूको भोक देख्न सकिनँ, सबै पसल बन्द थियो, राति भइसकेको थियो होइन,
हजुर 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 हो, 8 बजे थियो ल अङ्कल त्यतिखेर त।
राति थियो, लकडाउन थियो, सबै बन्द थियो, हो कि?
हजुर हजुर हो, हामी यहीँ बसिरहेको थियौँ।
म प्रत्येक दिन खाना लिएर आउँथेँ। हो ठिक छ, यो भोकै बस्नु हुँदैन, तिमीहरू भोकै बस्नु बस्नु।
हजुर हुन्छ अङ्कल।
तपाईँहरूलाई भोको राख्दैनौँ हामी है।
हजुर हुन्छ, ठुलो धर्म होस् बहिनी।
ल हस् हस्, धन्यवाद दाई।
कवितालाई कस्तो लाग्छ उनीहरूको कुराकानी,
हजुर
हुन्छ,
कस्तो लाग्छ?
बहिनी
एकदम दुःख लाग्छ अब यस्तो छ, बुवा
तपाईँहरूको एकदम आशीर्वाद लागोस् हामीलाई।
ल ल अब लौ न
रोइरहनु भएको होइन, सडकमा यस्तो हालतमा हुनुहुन्छ। हामी के अरे पशुपतिभन्दा बाहिर 400 जनालाई खाना खुवाएर हामी अहिले यहाँ कौसलटारमा आइपुगेका छौँ।
एकदम ठुलो आशीर्वाद लागोस् तपाईँहरूले हामीलाई यस्तो धर्म
ल
कौसलटारमा पनि भोका व्यक्तिहरू छन् होइन।
हुन्छ दिदी।
छोरा
यस्तो छ पीडा छ है, अब के भन्ने
ल
रुनु भएको
होइन। म त अब अलि छिटो आँसु आउँछ, त्यही भएर बुवाहरूलाई देख्दाखेरि चाहिँ आफ्नै बुवाहरू जस्तो लाग्दो रहेछ कि, त्यही भएर ठिक छ।
होइन हुन्छ
यता बुवालाई, हाम्रो बुवालाई।
अङ्कल,
केरा
ल त्यो खानु पऱ्यो।
खाइयो अब के गर्नु।
बुवा कस्तो छ खाना?
हजुर
फ्रुट्स पनि खाने बुवा,
ल
ल केरा पनि बुवालाई,
ए केरा पनि छ नि, त्यो दाइहरूलाई दिनु।
ल ल बुवालाई केरा
बुवा यो पनि खानु ल तपाईँ।
खाना कस्तो छ बुवा?
पानी छैन के
बुवा खाना कस्तो छ?
खाना राम्रो छ।
मिठो छ है?
मिठो छ। अब तपाईँ रुनुहुन्न नि फेरि, तपाईँ रोयो भने अनि
रुनु भएन सबैजना।
हामी पनि रुन्छौँ फेरि।
हामीलाई कस्तो यहाँ पीडा हुन्छ, तपाईँ नरुनु है। हस् हामी छौँ नि अनि तपाईँको छोरीहरू है, हामीलाई आशीर्वाद दिनुहोस् है बुवा।
आशीर्वाद दिनु।
ल एकचोटि ल आशीर्वाद दिनु एकचोटि मलाई।
जुठो हात पऱ्यो नि।
ए केही हुँदैन, ल ल ल
बुवा कति खुसी हुनुभयो। बुवा कहिले पनि भोको बस्नु पर्दैन, हामी आउँछौँ है दाइ, हामी भाइ बहिनी छोरी सबै आउँछौँ है त।
है। विनय दाइ आउनुहुन्छ तपाईँको छोरो है। ल अनि हामी छँदैछौँ है।
उयो अर्की छोरी चाहिँ ऊ पनि खुसी भयो, कविता पनि खुसी भयो, किनकि बुवाको आशीर्वाद जो कोहीले पाउँदैन।
बुवा खुसी हुनुभयो नि त।
एकदमै यी हाम्रो आफ्नै बुवा सराको बुवाहरूले दिनुभएको आशीर्वाद साँच्चीकै लाग्छ होइन। त्यसैले बुवा तपाईँको आँसु जसले हेर्नु पर्थ्यो तपाईँहरूलाई होइन, आज तपाईँहरूको अवस्था यो अवस्थामा छ,
यही बाटो रोडमा कुनामा एउटा भोको पेट त्यसै गरी रोएर बसिरहेको छ, एउटा भोको वृद्ध व्यक्ति बा त्यसै गरी रोएर
यो दुःखको कुरा छ होइन। जुन यो सडकको पेटीमा सुत्नु परेको बाध्यता छ, रोइरहनु भएको छ, आँसु खसालिराख्नु भएको छ, जिन्दगीको यो बाध्यता होइन, समयले यसरी कहाँ कहाँ पुर्याउँछ, परिस्थितिवश हामी यहाँ पुग्छौँ होइन।
कोही भोको
हामीले चाहेको कहिलेकाहीँ हुन्छ नि, काम गरौँ भन्दाखेरि पनि काम नपाउने अवस्था, के गरौँ भन्दाखेरि पनि त्यो ठाउँ नहुँदाखेरि होइन, आज यो सडकमा बस्नु परेको बाध्यता छ। हामी तपाईँहरूको लागि हामी आवाज उठाउँछौँ बुवा होइन। तपाईँ ढुक्क हुनुहोस्। जिन्दगीको हाम्रो सबैभन्दा ठुलो सपना र हाम्रो सबैभन्दा ठुलो लक्ष्य र उद्देश्य भनेको तपाईँहरूलाई सही व्यवस्थापन गर्न सकौँ। तपाईँ जस्तै हजारौँ बुवालाई सयौँ सडकमा रहेका, सडकका पेटीमा आफ्नो जीवन गुजारा गर्नु परेका बुवाहरूको संरक्षण र बुवाहरूको व्यवस्थापन गर्न सकौँ। अब हाम्रो उद्देश्य भनेको यही हो बुवा होइन। हामी सक्दो गर्नेछौँ तपाईँको लागि, हामी दुःखमा रहेर पनि हामी तपाईँहरूको लागि गर्नेछौँ, चिन्ता नगर्नुहोस् अलि दिन है। यस्तो छ अवस्था, धेरैजनाले हेरिरहनु भएको छ, एकदम दुःख लाग्छ, पीडा हुन्छ होइन। यसरी सडकको पेटीमा आफ्नो जीवन गुजारा गर्नु परेको बाध्यता छ। हामी कौसलटारमा छौँ यतिखेर। कौसलटारका सडकका पेटीमा जीवन गुजारा गरिरहनु भएको बुवाको आँसुले आज हामीलाई अब के भन्ने क्या, पीडाहरू दुःखहरू हामी यति धेरै छ, खोज्दै गइयो भने आज दिउँसोको त्यो
तपाईँहरू पनि खानु है।
परिवारको दुःख, यो बुवाको आँसुले चाहिँ साँच्चीकै निन्द्रा पनि लाग्दैन राति
इमान्दार।
एकदम एकदम त्यही भएर मैले घर लगेको छ यिनीहरूलाई, होइन?
होइन।
हजुर
ल राम्रोसँग खानु, हामी जान्छौँ, भोलि आउँछौँ है।
हजुर हुन्छ
अब
ल अब खाना खानु है, तपाईँहरू कहिले पनि भोको रहँदैनौँ, हामी मागेर भए पनि दिन्छौँ, हामी नखाइकन भए पनि ल्याउँछौँ है।
हजुर हजुर हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ हजुर हजुर हुन्छ
है मेरो दाईहरू है। ल केरा पनि छ, खानु ल,
हुन्छ ल खाइयो अब।
खानुभयो?
हजुर।
ल ल ल बुवा, ल हस् हस् हस्, नमस्कार।
गयौँ है बुवा।
नमस्ते।
नबिर्सिनु है सर, के भन्दा हुन्छ अरे।
ए गधा, मैले तिर्सी भने के हुन्छ तिमीहरूलाई भने तिमीहरूको लट्ठो लिइदिउँ म।
हजुर हजुर।
विनय सर के भन्नुहुन्छ? अब हामीले पशुपति अगाडिबाट 400 जनालाई खाना खुवाएर हामी यतिखेर कौसलटारमा आइपुगेका छौँ होइन।
हाम्रो गधा भाइहरू एकदम माया गर्छ।
बुवा रोइरहनु भएको थियो, कस्तो महसुस हुँदो रहेछ, के हुँदो रहेछ? अब हामीले होइन सक्दो उहाँहरूलाई चाहिँ व्यवस्थापन संरक्षणै गर्न सकौँ
पानी छैन सर,
होइन गर्ने बाबामा घर त्यत्तिकै बन्न लागेको छैन नि त।
भन्ने हो हाम्रो उद्देश्य।
हामी आफ्नै जग्गामा बाबामा घर किन बनाउन लागेको?
सर सर पानी छैन,
हामी सडकमा किन घुम्छौँ बिहानदेखि बेलुकासम्म?
पानी छ भने एक बोतल दिनु।
हामी सडककै व्यक्तिहरूको लागि किन हामी जहिले पनि घुमिरहेको हुन्छौँ? सडककै व्यक्तिहरूको आवाज किन हामी सुनिरहेको हुन्छौँ? होइन, पवित्रले लाइभ गरिरहनु भएको छ, पवित्राको फेसबुकबाट। सपना, म, शर्मिला दिदीहरू हुनुहुन्छ, मुना दिदीहरू हुनुहुन्छ, सडकको आवाज हामीलाई थाहा छ। हामीले भोगेको महसुस गरेको त्यो भोग, हामीले महसुस गरेको त्यो पीडा, हामीले महसुस गरेको त्यो एक्लोपन, हामीले महसुस गरेको त्यो सडकको जीवन, त्यो महसुस गर्न सक्ने व्यक्तिले मात्रै यस्ता व्यक्तिहरूको आवाज सुन्न सक्छ, आँसु बुझ्न सक्छ, भोग बुझ्न सक्छ। त्यो भएर चाँडै नै व्यवस्थापन गर्छौँ।
हामी छिट्टै उहाँहरूलाई व्यवस्थापन पनि गर्छौँ। हाम्रो बाआमा घर आश्रममा पहिलो अतिथि हाम्रो बुवाहरू हुनुहुन्छ।
आश्रम बनोस्, हाम्रो आश्रम पहिलो अतिथि बुवा है,
सर पानी
एकदमै।
तर चाँडै नै त्यो आश्रम बनोस् भन्ने हाम्रो चाहना हो।
छैन, एक बोतल दिनु छ अब।
त्यो चाहना हामी 77 जिल्लामा हामी त्यो आश्रम बनाउँछौँ र यो लकडाउन सकिने बित्तिकै त्यो नियमपूर्वक हामी चितवनबाट सुरु गरेका छौँ। हामी 77 जिल्लामा त्यो गर्छौँ। सबैको साथ, सपोर्ट, हौसला, मद्दत साँच्चैकै चाहिन्छ। हामी गर्छौँ, गर्न छोड्दैनौँ, बोल्न पनि छोड्दैनौँ। र राज्य सरकार आज केपी ओलीकै बुवा अथवा केपी ओलीकै एउटा उमेर भएको बा धरधरी रोएर भोको पेट रोयो, त्यो त्यसरी आँसु कसैको आँखाबाट पनि नबगाइदिनुहोस्।
हो, किनकि उहाँहरूलाई रुनु कुनै सोख छैन। यसरी सडकमा आएर बस्नु, एउटा कुनामा अलपत्र परेर बस्नु हाम्रो कुनै सोख होइन।
पानी ल्याइदिन्छु है।
भोको पेटले गर्दा उहाँहरूलाई यत्तिकै रुवाउँछ। उनीहरू रुँदैन भन्छन्, तर पनि उनीहरूको आँखाबाट त्यो भोको पेटले यत्तिकै आँसु झारिदिन्छ। यो भोको पेटको र यो आँसुको पाप पक्कै पनि ती सत्तामा बसेका, घुम्ने मेचमा बसेका अन्धो मान्छेहरूलाई पक्कै पनि लाग्छ।
भित्र गएर बोतल दिइहाल्नु।
एकदमै दुःख लाग्छ यस्तो अवस्थाहरू देख्दा। अब गर्नुपर्ने मान्छेहरू, हाम्रो अभिभावकहरूले केही गरिरहेको छैनन् भने र पनि हामीले कोसिसहरू गरिरहेको छौँ।
ल बा, पानी पनि अर्को ल्याइदिन्छु।
पानी ल्याइदिनु भएको छ है, बुवालाई पनि ल्याइदिन पानी।
होइन त्यो भाइ
बुवालाई खाना थपेर दिनु भन्नुभएको छ, हामीले थपेर खाना दिएका छौँ है बुवा। तपाईँलाई कति दिनुभएको, कति दिएछ नानी?
लाउनु बुवा, दुईवटा दिएको छ।
पुग्छ, दुईवटा खाना दिएको छ है।
हाम्रो
तपाईँ पुग्ने गरी खानु, पानी पनि छ, पानी पनि खानु है। हात चाहिँ धुनु ल,
यो यता भाइहरूलाई
ए त्यो उता
त्यो केरा पनि खानु है बुवा है। ल
हाम्रो दाइहरू
ल बुवा है त, ल हामी
ल हस्, बाई बाई। ल
भोलि आउँछ है केटा हो, बा भोलि आउँछ है,
हजुर, होइन के हो, के हो, केही हुन्न है।
नबिर्सिनुहोस् है,
हस्
कहाँ बिर्सिनु।
के भन्नुहुन्छ
ल नमस्ते।
राम्रो हो सर, यसो रक्षा गरिदिनु हुन्छ।
नमस्ते।
जाउँ है दाइ। अब हामी हाम्रो दाइ हुनुहुन्छ यहाँ, समाजसेवी दाइ, जसले हामीलाई खाना पुर्याउने ल्याउने गरेर हामीलाई सधैँ सहयोग गरिरहनु भएको। दाइ हजुरको नाम के हो?
मेरो दीपक भण्डारी।
दीपक भण्डारी।
हजुर।
कस्तो लाग्दो रहेछ दाइ यस्तो अवस्थाहरू देख्दाखेरि?
होइन, मलाई पनि अहिले होइन देख्दाखेरि अब हामी त बाहिर फेर त्यसै आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यौँ होइन।
हजुर।
अहिलेसम्म मलाई चाहिँ कहाँसम्म लाग्दो रहेछ भने हामीले त दुःख सुख गरेर खायौँ होला सायद, अर्थात् गरेर गरिरहेका छौँ, अहिलेसम्म गुजारा चलाइरहेका छौँ।
अँ
तर हामीभन्दा तल्लो धेरै तलको मान्छेहरू छन् र बिहान बेलुका कमाएर खाने मान्छे टन्नै छन्।
अँ
तर यस्तो बेलामा चाहिँ सरकारले यसो सहयोग गर्नुपर्ने, विनय दाईले यसरी चाहिँ नि राम्रोसँगले चाहिँ नि यसरी भनौँ न जनताहरू के अरे जनताहरू चाहिँ व्यवहारिक के अरे बिहान बेलुका कमाएर खाने मान्छे चाहिँ बिचरा नभएर कोठा भाडा तिर्न नसकेर बस्ने, बाटामै बस्ने मान्छेहरूलाई चाहिँ नि हेल्प गरिरहनु भएको छ।
हो।
खाना खानुहुन्छ?
ए
खाना खानुहुन्छ? खानुहुन्छ? हजुर।
खाना ल्याइदिएको
खाना खानुहुन्छ बुवा?
उता के भयो र? उता के भयो र?
के
किन बस्नु भएको यहाँ भनेको?
ए मेरो छोरा आउँछ,
ए
ए छोरा आउनु भएको।
छोरा
बहिनी हो त्यो निकाल न, केरा दियो कि
निकै रहेछ त।
खाना आज बाँकी रह्यो।
दुईवटा तिनवटा
ठिक छ,
कसलाई?
बाटोमा भेटिन्छ नि।
ए यस्तो छ, सडकको प्रत्येक गल्लीमा प्रत्येक पेटीमा भेटिन्छ एक छाक खानाको लागि कुरिरहने मान्छेहरू होइन।
एक छाक खानाको लागि सरकारले त्यति पनि गर्न सकेन।
किनभने यस्तो छन् व्यापारिस्ता, भोट हाल्ने बेलामा त्यसरी चाहिँ दुःख गरेर कहाँ कहाँ गएर फलानु पार्टी र ढिस्को पार्टी भनेर चाहिँ नि भाषण छाड्छन्। लास्टमा जनता कहाँ छन्, के छन्, कस्तो छन् मेरो जनताहरू भनेर बुझ्न सकेनन्। र अहिले चाहिँ नै जस्तो जनताले नै हेर्न पर्ने, सरकारले हेर्न पर्ने, जनताले हेर्न पर्ने अवस्था आयो हाम्रो देशमा।
एकदमै।
त्यस्ता त्यस्तासम्म छन् हाम्रा सरकारहरू। के गर्ने अब? अहिले हाम्रो जस्तो बुझ्नेले बुझेका छन्, नबुझ्नेले बुझेका छैनन्।
अँ हो हो।
अहिले करोडपतिहरू छन् तर कोरोना लाग्छ भनेर डराएर हिँडेका छन्।
अँ अँ अँ।
तर कतिपय मन हुनेहरूले अझसम्म चाहिँ कोरोनासँग नि लडेर म मरेर भए पनि म सयौँ जनतालाई म बचाउँछु भनेर हिँड्ने विनय दाई बहिनी नाम पवित्र बहिनीले चाहिँ नि यस्तो गरिराख्नु भएको छ।
पवित्र।
र पशुपतिमा नि आज 400-500 जना मान्छेलाई चाहिँ नि खुवाइदिनु भयो र त मैले पनि थाहा थिएन, म एउटा सानोतिनो व्यापारी हुँ, मलाई पनि यस्तो थाहा थिएन।
हजुर
किनकि यसरी मान्छे यस्तो छन्, यस्तो चाहिँ नि व्यवहारिकता जुन के अरे बाटामा सुतेर बसिरहेको छन् भने मैले पनि त्यति साह्रो याद गरेको थिइनँ। अब हिँडेको भए आफ्नो आफ्नो व्यापारमा हिँडेको हुन्छन् मान्छेहरू, तर बहिनीहरूले यसरी चाहिँ नि मान्छे भोक प्यास बसेका मान्छेहरूलाई चाहिँ यसरी खुवाइराख्नु भएको छ।
हजुर। हो।
मलाई पनि खुसी लागेको छ कि किनकि भगवान्ले उहाँहरूलाई धेरै रक्षा गरून् र राम्रो गरून्, भगवान्ले हेर्नुपर्छ।
हजुरलाई पनि दाइ।
हजुर।
हजुरलाई पनि।
अनि बहिनीहरूले यसो गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। किनकि मलाई हिजोदेखिबाट नै हृदयदेखि नै खुसी लागेको छ। के भने मान्छेले कोरोना भनेर डराउँछन् र कोरोनासँग भगवान्ले जतिसम्म हाम्रो भागमा लेखेको छ कोरोनाकै छेउमा गए पनि के अरे मर्न सक्दैनन्।
हो।
किन भन्नु नि, जस्तो भगवान् सत्य छन् त्यो हुन्छ नै, राम्रो हुन्छ।
अँ
किनकि तपाईँहरूलाई हामी मर्ने हो भने त उहिले मरिसके हुन्थ्यो। किन कोरोना आएको त 6-7 महिना अगाडि नै हो नि, होइन र?
हो। एकदमै हो हो हो।
अहिलेसम्म आएको हो, तर हाम्रो लाई भगवान्ले हेर्नु भएको छ, हामीलाई पनि हेरेको छ।
एकदमै।
र बहिनीहरूले, पवित्र बहिनीहरूले पनि अहिले यत्रो मान्छेहरूलाई खुवाएको छ, उहाँहरूलाई पनि त केही लाग्न पर्ने हो नि कोरोना। जुन एउटा जस्तो भ्रष्टाचार गर्ने र घरमा लुकेर बस्ने, बाहिर फेर के छ हाम्रो ठाउँमा के भइरहेछ भनेर हेर्न नहुने अन्धाहरू चाहिँ लाई चाहिँ कोरोना लाग्छन् अब।
हजुर हजुर।
किनभने नि त्यस्तो मान्छेलाई रुगा खोकी मार्गी त्यस्तोलाई लाग्छ।
हो हो।
किनभने जस्तो त्यो बाहिर आफ्नो वातावरण आफ्नो देशमा चाहिँ के भयो, मर्न त हाम्रो आखिर मर्न नै पर्छ।
अँ
उनीहरू चाहिँ बिचरा खाना नपाएर मर्नुभन्दा के अरे उनीहरूको पेट भरेर मर्नु नै राम्रो, आनन्द होइन र यो म हो।
हो हो। एकदमै एकदमै राम्रो कुरा।
त्यही कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि मान्छेले, धेरै मान्छेले पैसाले कहिले पनि मर्दैन, धनले हामीलाई कहिले पनि पुग्दैन।
अँ हजुर।
आज घर जोड्यौँ भने भोलि गाडी चढ्न मन लाग्छ, पर्सि गाडी चढ्यो भने अब म प्लेन किन्न पाए हुन्छ भन्ने सोच हुन्छ मान्छेको। त्यस्तो सोच नराखौँ होला।
अँ एकदमै
किनभने सबैलाई चाहिँ नि तलदेखिबाट माथिसम्म तलको वर्गको मान्छेलाई, बाटादेखिको मान्छेलाई सबैले हेरेर आयो भने नै त्यही नै धर्म हो।
एकदमै एकदमै।
भगवान्लाई पनि मान्नुपर्छ र हामीले भगवान् पछि हामीले गरिब जनतालाई, जस्तो बाटामा बसेको मान्छेहरू हुन्छन् त्यस्ता मान्छेहरूलाई हेर्नुपर्छ।
उम्, उम्,
किनभने नि यस्तो मान्छेहरूलाई हेरेन भने हामीलाई नै एउटा भगवान्ले सराप्छ, तँ त धन दिएर के गर्नु, भगवान्ले नै लछार पाठो लछारेर पछि बाटामा पुर्याइदिन्छ त्यस्तो मान्छेहरूलाई।
हो हो हो।
तर किनभने यसरी मान्छेले हेर्दैनन्, यसरी दुःख गर्नु हो। मान्छेले कतिपयले यहाँनिर कुरा पनि गर्छन्, विनय दाईले चाहिँ नि ल यस्तो गरेर दुःख गरेको छ, कतिसम्म दुःख गर्नुभएको छ उहाँले, पवित्र बहिनीहरूले दुःख गर्नुभएको छ दिन रात नभनिकन यस्तो के अरे तातो घाममा चाहिँ नि मास्क के अरे कोरोना लाग्ला हो नि डरले गर्नु भएको छ।
अँ
यस्तरी सास लिएर यत्रो जनताको 400 जना मान्छे भेलामा मान्छेले गएर चाहिँ यस्तो गर्नु भएको छ भने हामी धनी भएर धनी मान्छेले चाहिँ किन धनी मान्छेलाई चाहिँ कोरोना लाग्दैन र? कि गरिबलाई मात्रै लाग्ने होइन नि, होइन र नि?
अँ हो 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 हो।
अनि यस्तो भएपछि मान्छे देशमा देश कहिले उँभो लाग्छ?
एकदमै हो।
कहिले पनि उँभो लाग्दैन। गरिब मरेको मरेकै हुन्छ, धनी भएको भइ हुन्छ।
एकदमै। हो
यो कारणले गर्दाखेरि हामीले सबैलाई समेट्यो भने भगवान्ले पनि हेर्छ। पहिलाको जस्तो युग छैन अहिले पहिलाको जस्तो जमाना छैन। पहिला सिजन कस्तो, मौसम कस्तो हुन्थ्यो, अहिले त्यो भगवान्ले सबै नष्ट गर्न लागिसक्यो, पृथ्वी नै ध्वस्त हुन लागिसक्यो। किनभने यस्तै व्यवहार देखाएर धनी भएको मान्छे धनी भएको भई बच्चा गरिब मान्छेलाई गरिबको गरिब बनाएको कारण त्यही भएर।
हो हो हो।
अब जस्तो अहिले हेर्नु त दुई गाँस खान 400-500 जना बाटामा एक ठाउँमा थियो त हामीले देखेको पशुपतिको तिलगङ्गा अगाडि त्यति अलिकति देखेको भरमा अलिकति ठाउँमा त्यस्तो भयो भने म पहिलोचोटि म बहिनीसँग कुरा गर्न गएको पहिलोचोटि मलाई यस्तो गफ गर्न मलाई यस्तो आउँदैन थियो र मलाई हृदयदेखि नै मैले आज फर्स्ट टाइममा मैले लाइफमा बोलेको हो, देखेर नै मैले यस्तो कुरा गरेको हो नि।
अँ हजुर, त्यो दुःख त्यो पीडा देख्नुभयो नि त होइन? एकदमै
हो, त्यही भएको कारणले आज बहिनीसँग धेरै मैले मनको कुराहरू बोलेँ।
एकदमै धेरै धेरै धन्यवाद।
अनि मैले चाहिँ नि बहिनीसँग यो कुरा राख्न पाएँ। मलाई पनि थाहा थिएन कि यस्तो मान्छेहरू छन्, यस्तो छन् भनेर। मैले पनि एउटा सानो मेरो एउटा गाडी छ, मेरो सानो बिजनेस छ, मैले यतिमा मैले बहिनीहरूलाई पनि बहिनीहरूले यत्रो हेल्प गर्नुभयो भने मैले पनि एउटा हेल्प गर्नुहुन्छ भनेर मैले एउटा गाडी लगिदिएको हो।
हजुर,
2 दिन भयो मैले पनि लिएर गएको,
एकदमै धेरै धेरै धन्यवाद। एकदमै हामीलाई खाना।
बहिनीहरूलाई हेल्प गरेको। र यसै गरेर सधैँभरि मैले हेल्प गर्न पाऊँ, मैले पनि सानोतिनो सक्नेसम्म मैले नि गर्नुपर्छ। मैले गरे अनुसारको अरूले पनि गरिदिनु।
हजुर,
यस्तै गाडी छ होला, कसैले सामान ल्याइदिनु होला, यसै गरेर चाहिँ नि हेरिदियो भने त हाम्रो देशलाई पनि भार पर्दैन, देशले पनि हेर्छन्।
हो
किनभने हाम्रो संस्थालाई हेर्नुपर्छ अब, किनभने नि अब संस्थालाई हेर्नुपर्छ, हामीले यो विनय दाईलाई हेर्नुपर्छ।
हो
किनभने उहाँलाई इमर्जेन्सी सरकारले पैसा दिनु, इमर्जेन्सी सहयोग गर्नु पर्दैन।
हो,
ल बिस्तारै बहिनीहरूले यति हेल्प गरेछ, यस्तो तपाईँले गर्नुभयो भने धेरै खुसी लाएर खुसीको साथमा चाहिँ नि बहिनीहरूलाई हेल्प गर्नुपर्छ। म यही भन्न चाहन्छु, सरकारलाई पनि यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। पक्कै पनि हामी यहाँ आइपुग्यौँ है, ठ्याक्कै यो कौसलटारबाट फेरि पनि खाना बाँडेर सबैजना मिलेर नै हामी गरिरहेछौँ। दाइले हामीलाई गाडी लगेर साथ दिनुभयो, कोही पनि भोको नरहोस्,